रा*स्वपा उम्मेद्वार फौजदारी मुद्दामा दोषी ठहर। राष्ट्रिय स्वतन्त्र पार्टी रा*स्वपाले फौजदारी कसुरमा अदालतबाट दोषी ठहर भइसकेकी व्यक्तिलाई उम्मेद्वार बनाएको विषयले राजनीतिक वृत्तमा गम्भीर विवाद पैदा गरेको छ। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 अनुसार नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएकाले निश्चित समयसम्म निर्वाचन लड्न नपाउने स्पष्ट कानुनी व्यवस्था छ। तर उक्त प्रावधान हुँदाहुँदै पनि रा*स्वपाले भक्तपुर जिल्ला अदालतबाट एक वर्ष अघि आपराधिक उपद्रवको कसुरमा दोषी ठहर भएकी आशिका तामाङलाई धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनाएको हो। अदालतले उनलाई 5 दिन कैद र जरिवानाको फैसला सुनाएको थियो। यद्यपि प्रहरी हिरासतमा बसेको अवधि जोडिँदा थप कैद भोग्नु परेन। दोषी ठहर भइसकेकी व्यक्तिलाई टिकट दिनु रा*स्वपाको परिवर्तन र सुधारको नारासँग बाझिएको भन्दै पार्टीभित्र र बाहिर आलोचना बढेको छ। उम्मेदवारी दिँदा भर्नुपर्ने सो घोषणा फारममा फौजदारी कसुर सम्बन्धी विवरण खुलाएको हो कि लुकाएको भन्ने विषयले समेत कानुनी र नैतिक प्रश्न उठाएको छ। कानुनविदहरूका अनुसार दोषी ठहर र सजाय सम्बन्धी तथ्य लुकाएमा उम्मेदवारी नै खारेजी हुन सक्ने जोखिम रहन्छ। विवादित पात्रलाई अघि सारेर रा*स्वपाले अरू आकांक्षीलाई पाखा लगाएको आरोप समेत लागेपछि नयाँ राजनीतिक दलले पनि पुरानो शैली दोहोर्याएको हो कि भन्ने बहस चर्किएको छ।